बाटो हेर्न सक्नुहुन्छ साथीहरू, कस्तो छ हिलो हिलो। अहिले चिप्ल्यो भने सबै दाँत निस्किन्छ। हेलो एभ्रिवान, नमस्ते, सबजना गोर लाग्छु। Welcome and welcome back to my channel Krisha mom vlog. र आज हाम्रो गाउँतिर श्रीपुर सप्तरीमा 4 दिनदेखि कन्टिन्यू पानी परेको परेछ, रुक्नै मानिरहेको छैन साथीहरू। अस्ति 2 दिन त घाम पनि लागेको थियो र 2 दिनदेखि चाहिँ घामै लागेको छैन, पानी परेको परेछ। र तपाईँहरूलाई म आज श्रीपुर सप्तरीको नजारा, मतलब कस्तो पानी परेर कस्तो हालत भएको छ म त्यो तपाईँहरूलाई देखाउने छु। र आज हाम्रो खेत रोपाइ लास्ट हो।
अनि त्यसपछि हाम्रो खेत रोपाइ सकिन्छ। अनि त्यसपछि खाने, सुत्ने, बस्ने, घुम्ने अनि भ्लगिङ गर्ने, भिडियो बनाउने साथीहरू। कति दिनदेखि त भिडियो र भ्लगिङ गर्न पनि पाइरहेको छैन, रेसिपी हाल्न पनि पाइरहेको छ, किनभने हामी अहिले खेत रोपिरहेको छौँ, प्लस 3-4 दिनदेखि पानी कन्टिन्यू आएको आइ गरिरहेछ, त्यही भएर झ्याउ लागिरहेछ साथीहरू। त्यही पनि खेत रोप्न खेत जानुपर्छ, भात पुऱ्याउन जानुपर्छ है। अनि यता चाहिँ पानी आएर हाम्रो त घर आँगन चाहिँ खत्तमै भएको छ। यता चाहिँ गुहालीमा गाई गोरु यत्तिकै बाँधिरहेछ, किनभने बाहिर त मिलेन, किनभने पानी आइरहेछ। हाम्रो यो दलान पनि त्यत्तिकै छ पानी परेर। अनि यो चाहिँ हाम्रो घरको अगाडिको रोड चाहिँ डिपिसी गरेर चाहिँ हिलो भएको छैन। यो तलको लाइनको रोड चाहिँ एकदम फोहोर छ। अनि त्यसपछि हिलो हिलै छ। पहिला त योभन्दा नि एकदम हिलो हुन्थ्यो क्या, एक एक घुँडा हुन्थ्यो। अहिले चाहिँ त्यही पनि एकदम डेभलप भएको छ पहिलाको भन्दा चाहिँ अहिले। अब योभन्दा चाहिँ कहिले डेभलप हुन्छ हेर्न सक्नुहुन्छ। नाला खनेर त्यत्तिकै पानी बगाइरहेको छ रोडबाट, साइडबाट हेर्न सक्नुहुन्छ। नभए रोडबाटै पानी बग्थ्यो। कस्तो हिलो छ, कस्तो आमामा, हिँड्न पनि झ्याउै लाग्छ क्या यस्तोमा, कतै जानलाई पनि अप्ठ्यारो हुन्छ। यो चाहिँ मुसरी टोलको हो साथीहरू। यता हेर्नु, अलि योभन्दा पानी बढी आयो भने घरभित्रै पस्छ र आमामा बिजोग छ नि। जसको घर चाहिँ रोडभन्दा अलि माथि छ भने ठिकै छ, रोड लेभलको घर छ भने त ओ my God गाह्रो छ, धेरै गाह्रो छ, हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ हाम्रो श्रीपुर गाउँको पोखरी फुलबारी, जति हाम्रो के भन्छ फुलबारी छ नि साथीहरू, उता जङ्गलतिर सुरुङ्गा जति आँपको फुलबारी छ सबै उता गाउँघरको पुरै श्रीपुर गाउँको र फुलबारीको पानी यही पोखरीमा जम्मा हुन्छ। अनि यो पोखरी चाहिँ झन्डै फुट्नै लागेको थियो, तर उता चाहिँ उताको नाला बनाएको छ, उताको खनेर चाहिँ उता छोडिदिएको छ पानी, नभए त यो रोड माथि माथिबाट पानी बग्थ्यो। अस्तिको साल चाहिँ त्यस्तै भएको थियो। अनि त्यसपछि यो चाहिँ नाला जस्तो बनाइदिएको छ, पानी खोल्ने र बन्द गर्ने बनाइदिएको छ। अनि अहिले चाहिँ खोलिदिएको छ, सबै पानी उतै बगिरहेछ। अनि हेर्न सक्नुहुन्छ श्रीपुर गाउँको हालत कस्तो छ, पुरै पानी नै पानी छ। अस्तिसम्म चाहिँ पानी नआएर पानीको बिजोग थियो, हामी त मोटर चलाएर मोटरबाट खेत रोप्यौँ रोड नजिकको। अहिले चाहिँ पानी नै पानी, पानी त फालमफाल छ अहिले, हेर्न सक्नुहुन्छ रोडैभरि यता यति। अनि चाहिँ हाम्रो खेत जाने बाटो, फाइनली हाम्रो खेत आइपुग्ने लाग्यौँ। यता चाहिँ निर्मलीले बिउ लिएर गइरहेछ हाम्रो खेत रोप्नलाई। अनि हेर्न सक्नुहुन्छ कस्तो आली पनि फोहोरै फोहोर छ, झाडी नै झाडी। हाम्रो उदयपुरतिर भएको भए यस्तो झाडीमा त जुक्कै जुका हुन्थ्यो, यता त हुँदैन।
बाटो हेर्न सक्नुहुन्छ साथीहरू, कस्तो छ हिलो हिलो। अहिले चिप्ल्यो भने सबै दाँत निस्किन्छ। अब हाम्रो खेत आइपुग्नै लागिसक्यो। ओ मौसी छ नि, मौसीले चाहिँ बिउ झारिराख्नु छ खेतमा। ओ my God, हिलै हिलो छ। अहिले अलिकति लड्यो भने दाँत निस्किन्छ फुत्लो फुत्लो, यस्तो चिप्लो छ, हिलै हिलो। अझ हेर्न सक्नुहुन्छ नजारा हाम्रो चौरीको। यति चाहिँ मम्मीले रोपिसक्नु भएको रहेछ।
हेर्न सक्नुहुन्छ आजको नजारा, वाउ सो ब्युटिफुल, कस्तो राम्रो देखिरहेछ। आज बादल पुरै पहाडको माथि माथि आएको छ। यो हाम्रो श्रीपुर चौरी। यहाँ चाहिँ निर्मला आन्टी, मम्मी, मौसी रोपिराख्नु भएको छ, उता चाहिँ अरूजनाले रोपिराख्नु भएको छ। तर यो नजारा त वाउ खतरा छ। आज चाहिँ हाम्रो लास्टै हो खेत रोपाइ सकिसक्यो। आजदेखि हामी घरमा पुरै मस्तीले बस्ने, खाने, पिउने, सुत्ने, यो मात्र बाँकी छ साथीहरू। यो अब सकिनै लागेको छ, लास्टै हो। यता सबै भइसकेछ, हेर्न सक्नुहुन्छ। हस् त साथीहरू, bye bye, love you all, tata, bye bye. Next भ्लगमा छिटै भेट्नुपर्छ नयाँ भिडियो र म नयाँ भ्लग लिएर छिटै आउँदैछु। 3-4 दिनदेखि पानी आएर म भिडियो पनि बनाउन पाइरहेको थिइनँ, भ्लग पनि बनाउन पाइरहेको थिइनँ।